अविरल वर्षाको कारण आज राष्ट्रिय राजमार्गमा यातायात ठप्प। विभिन्न ठाउँहरूमा भल पहिरो सडकमा सडक भत्किनाले यात्रीहरूको हरिबिचोक। कालेबुङ जिल्ला पुलिसको आयोजनामा आज सहरमा र्याली साथै सफाई अभियान। दार्जिलिङ डिस्ट्रिक्ट कोअपरेटिभ ब्याङ्कको 38औं वार्षिकी सभा आज कालेबुङमा सम्पन्न। कालेबुङ कृषक कल्याण सङ्गठनद्वारा महिलाहरूलाई लिएर पोल्ट्री फार्म विषय एक दिवसीय प्रशिक्षण। अनि छिबो बस्तीमा ताइक्वान्डो ट्रेनिङ इन्स्टिट्युटको उद्घाटन।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
हिज रातभरि परेको अविरल वर्षाको कारण विभिन्न ठाउँहरूमा पहिरो गएर आज राष्ट्रिय राजमार्गमा यातायात ठप्प बनेको थियो। यसरी हाल राष्ट्रिय राजमार्ग वर्षाको कारण पटक पटक बाधित बनिरहेको छ भने हिज परेको अविरल वर्षाको कारण त झनै सेवकदेखि टिस्टा बीचसम्मकै बाटोमा भयावह पहिरोहरू जानाले आज यातायात प्राय दिनभरि नै ठप्प बनेको छ। मुख्य गरेर सेवक छेउदेखि बागपुल भित्रका थुप्रै झोडाहरू बढेर सडक भत्किएको छ भने ठूला ठूला ढुङ्गासहित भल सडकमा पसेपछि यातायात बाधित बनेको हो। यसो हुँदा बागपुल छेउ काली मन्दिरको दुईवटा दोकानहरूमा पनि भेल पसेर ठूलो क्षति भएको छ। यसरी अविरल वर्षाको कारण आज दिनभरि नै यातायात ठप्प रह्यो भने सम्बन्धित विभागीय कर्मचारीहरूको तत्परतामा बाटो सफाई र मर्मती कार्य निरन्तर रहेको छ। यसरी बाटो बन्द हुँदा हजारौंका संख्यामा दुवैतर्फ वाहनहरूको लामे ताँत लागेको थियो। यात्रीहरू गन्तव्य पुग्न पैदल यात्रा गर्न समेत बाध्य बनेको पनि देखियो।
एनएचको कर्मचारी हुनुहुन्छ है, एनएच विभागको है। अहिले यो बागपुलदेखि उता तपाईँहरूको इलाकामा कतिवटा यस्तो जग्गा बन्द छ र कहिलेसम्म खोल्ने यस्तो आशा छ?
हाम्रो एनएच 10मा तपाईँको के भएको छ भन्दाखेरि पहिरोहरू हामीले सिङ्गल लाइन खोलिसकेको छ, पहिरो धेरै आएको छ, तर हामीले सिङ्गल लाइन चाहिँ हामीले चालु गरिसकेर यति साह्रो गाडी आइसकेको छ यहाँनिर हेर्नुहुन्छ होइन। तर यो एनएच 31ले चाहिँ किन काम नगरेको यहाँनिर अचम्म हुँदैछ।
कालेबुङ जिल्ला पुलिसको आयोजनामा कालेबुङ सहरलाई प्लास्टिक फ्री जोन बनाउने उद्देश्यले आज सहरमा र्याली निकाल्दै सरसफाई पनि गरिएको थियो। उसो त आफ्नो ठाउँ आफै स्वच्छ राखौँ भन्ने लोकोक्ति नै छँदैछ, त्यसैलाई चरितार्थ तुल्याउँदै देशभरि नै हाल स्वच्छ भारत अभियान चलिरहेको छ। यसै सफाईको क्रममा आज कालेबुङ जिल्ला पुलिसले पनि प्लास्टिक फ्री जोनको रूपमा कालेबुङलाई अघि बढाउने उद्देश्यले यहाँको थाना डाँडा परिसरमा पहिले एउटा औपचारिक कार्यक्रम गरेको थियो। कार्यक्रममा मुख्य अतिथिका रूपमा जिल्ला पुलिस अधीक्षक ध्रुव ज्योति डे उपस्थित रहेका थिए भने अन्य अतिथिहरूमा अतिरिक्त जिल्ला पुलिस अधीक्षक, थाना प्रभारी टीएस नाथ, नगरपालिका अध्यक्ष रवि प्रधान, नगर पार्षदहरू, स्वास्थ्य विभागीय अधिकारीहरू डाक्टर जिम्बा, सञ्जय प्रधान आदि आदि उपस्थित रहेका थिए। यसै अन्तर्गत कालेबुङ विज्ञान केन्द्रकी एक छात्राले प्लास्टिकको सदुपयोगमाथि काम गरिरहेको हुनाले उनलाई नगरपाल रवि प्रधानको बाहुलीबाट विशेष सम्वर्धना पनि जनाइएको थियो। ट्राफिक ओसी प्रवीण गुरुङद्वारा सञ्चालित कार्यक्रममा विशेष गरेर मुख्य अतिथि जिल्ला पुलिस अधीक्षक ध्रुव ज्योति डेले आफ्नो सम्बोधन राखेका थिए।
हम लोग बेसिकली जो टूरिस्ट सीजन सामने आ रहे हैं, उसके पहले कालिम्पोंग को थोड़ा सा क्लीन करना चाहते हैं। Little girl from Kalimpong who is basically ambassador of Clean and Green Kalimpong. She is a deaf and dumb girl, but she is working on waste plastics and making designs out of it. So we must encourage her efforts in this manner. So she will be the brand ambassador of this program. For about 2-3 months we will carry on this program. Maybe weekly or fortnightly we will clean the city once and do it continuously.
त्यसपछि सन्त फिलोमिनाको ब्यान्ड टोलीसँगै मानिसहरूमा सचेतना फैल्याउने उद्देश्यले सहरमा र्याली पनि निकालिएको थियो। र्यालीमा विभिन्न स्कुल, सङ्घ संस्थान, पुलिस कर्मीहरू, नगरपालिका आदि आदिबाट प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। र्याली थाना डाँडाबाट आरम्भ भएर मोटर स्ट्यान्ड, डम्बर चोक, 10 माइल हुँदै पुनः बजार आएको थियो। त्यसपछि र्यालीमा भाग लिनेहरूले कालेबुङ सहरका मुख्य ठाउँहरूको सरसफाई पनि गरेका थिए। दार्जिलिङ डिस्ट्रिक्ट कोअपरेटिभ ब्याङ्क लिमिटेडको आज कालेबुङमा 38औं वार्षिकी आम सभा सम्पन्न भएको छ। दार्जिलिङ अनि कालेबुङ जिल्लाभरि भएका सबै सहकारी ब्याङ्कहरूको केन्द्रीय समिति दार्जिलिङ डिस्ट्रिक्ट कोअपरेटिभ ब्याङ्क लिमिटेडको आज यसरी यहाँ कालेबुङमा 38औं वार्षिकी सभा सम्पन्न भएको हो। सभामा विभिन्न भेगहरूबाट सहकारी ब्याङ्क लिमिटेडका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो भने सभामा वर्षभरिका ब्याङ्कका आय व्ययदेखि प्रत्येक क्रियाकलापहरूमाथि चर्चा गरिएको थियो। यस अतिरिक्त अहिलेसम्म ब्याङ्कले उपभोक्ताहरूलाई के कति र कसरी कस्ता कस्ता सुविधाहरू प्रदान गरिरहेको छ त्यस विषय पनि चर्चा गरिएको थियो। सभा विषय अनि ब्याङ्कको कार्यनीति र योजनाहरू विषय ब्याङ्क प्रतिनिधिले यसरी बताएका छन्।
र दार्जिलिङ कोअपरेटिभ जुन कोअपरेटिभ ब्याङ्क छ, यो ब्याङ्कको हामीले कृषि क्षेत्रमा हाम्रो दार्जिलिङमा सबैभन्दा अधिक कृषकहरू छ हामीसँग आबद्ध रहेको छ। र तपाईँलाई डाटा बताउनु पर्दाखेरि अहिले हाम्रो 25,000 कृषकहरू हाम्रोमा सदस्यताहरू छन्। त्यसमा यो वर्ष मात्रै हामीले केसिसी लोन, जसलाई किसान क्रेडिट कार्ड लोन भन्छौँ, यो हामीले 20 करोड 85 लाख लोन चाहिँ यो वर्ष हामीले वितरण गऱ्यौँ। त्यसमा हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट र कालिम्पोङ डिस्ट्रिक्टमा गरेर 68वटा हाम्रो प्याक्सहरू छन्। ती प्याक्सहरूमा हामीले 6,000 एक्टिभ कृषकहरूलाई चाहिँ यो लोन वितरण गरेको हौँ। यसरी नै इम्प्लोइज क्रेडिट कोअपरेटिभ सोसाइटीहरू छन्, 200वटा, करिब 200वटा सोसाइटीहरू हाम्रो छन्। विभिन्न स्कुलहरूमा, अफिसहरूमा ती कर्मचारीहरूलाई हामीले विभिन्न लोनहरू हामी यहाँबाट वितरण गर्छौँ। र यो वर्षको वार्षिक यो आमसभामा एउटा यो वर्षको एउटा विशेषता चाहिँ के छ भने हामीले यो वर्षदेखि जति पनि हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट सेन्ट्रल कोअपरेटिभ ब्याङ्क अधीनस्थ जति पनि कोअपरेटिभ सोसाइटीहरू छन् त्यसमा उहाँहरूलाई एउटा प्रशंसा, उनीहरूको कार्यप्रणालीलाई हेरेर, उनीहरूको एक्टिभिटीलाई हेरेर हामीले एउटा एवार्ड जुन प्रशंसा पनि पत्र हामी दिँदैछौँ। र त्यसमा यस वर्ष उहाँहरूले पाउनुहुँदैछ। योपालि प्याक्सबाट प्राइमेरी एग्रिकल्चर कोअपरेटिभ सोसाइटीबाट लिङ्से जिपिएसक्युएस कालेबुङको, यो पाला जिपिएसक्युएस र दार्जिलिङ बिजनबारीको गोक तकबिया प्याक्सबाट छन् भने इसिस इम्प्लोइज क्रेडिट कोअपरेटिभ सोसाइटीबाट SD hospital Kalimpong, Sukna BPSC, Darjeeling government high school ECCS र कालेबुङको सेन्ट जोर्ज हाई स्कुल इसिसिएसले उहाँहरूलाई हामी एउटा प्रशंसा पत्र र उहाँहरूलाई टोकन अफ एउटा गिफ्ट हामी ब्याङ्कको तर्फबाट दिँदैछौँ। त्यसै प्रकारले क्रेडिट सोसाइटीहरू पनि छन् जसले क्रेडिट अर्बनमा हाम्रो जनता अर्बन कालेबुङ जसको एकदमै राम्रो पर्फर्मेन्स छ, उहाँहरूले कालेबुङ मात्रै नगरेर टिस्टामा उहाँहरूले आफ्नो ब्रान्चहरू खोलिसक्नु भएको छ। त्यस्तै प्रकारले दार्जिलिङको चिया बगान क्षेत्रमा Margaret's Hope Tea Garden credit society जुन छ, उहाँहरूको पनि जुन एक्टिभिटीलाई हेरेर उहाँहरूलाई पनि आज हामी 9वटा सोसाइटीहरूलाई चाहिँ हामी उहाँहरूलाई पनि आज प्रशंसा पत्र र एउटा गिफ्टहरू दिने हामी कार्यक्रम गर्दैछौँ। र यो चाहिँ हामीले नयाँ परम्परा सुरु गरेको, राम्रो काम गर्नेलाई प्रशंसा गर्नुपर्छ भन्ने एउटा हामीले नयाँ परम्परा सुरु गरेका छौँ। र यो दार्जिलिङ डिस्ट्रिक्ट कोअपरेटिभ ब्याङ्कले दार्जिलिङ र कालेबुङको सबैभन्दा बेसी कृषकहरू जति पनि ग्रामीण क्षेत्रलाई कभर गर्ने ब्याङ्क हो र सेवा पनि हामी त्यही प्रकारले दिइरहेका छौँ। र अहिले हाम्रो 11वटा ब्रान्च छ र चाँडै नै हामी यही वर्ष चाँडै नै 4 महिनाभित्र नै हामी माफ गर्नुहोला, सिलगढीमा 12औँ ब्रान्च हामी सुरु गर्न गइरहेका छौँ।
कालेबुङ कृषक कल्याण सङ्गठनद्वारा क्षेत्रका महिलाहरूलाई स्वनिर्भर बनाउन एक दिवसीय पोल्ट्री फार्ममाथि प्रशिक्षण दिँदै खोर बनाउने सरसामग्रीहरू पनि वितरण गरिएको छ।
कालेबुङ कृषक कल्याण संगठनले कृषकहरू लगायत महिलाहरूलाई आत्मनिर्भर बनाउने दिशामा काम गर्दै आइरहेको छ भने आज क्षेत्रका आर्थिक विपन्न महिलाहरूलाई कुखुरा पालन विषय एक दिवसीय प्रशिक्षण दिएको छ। संगठनको कार्यालयमा सम्पन्न उक्त प्रशिक्षणमा कालेबुङका पोल्ट्री डेभलपमेन्ट अफिसर डाक्टर अरुण छेत्रीले महिलाहरूलाई कुखुरा पालन विषय जानकारी गराएका थिए। त्यसपछि संगठनका महासचिव विष्णु छेत्रीको बाहुलीबाट ती सबै प्रशिक्षणार्थीहरूलाई कुखुराको खोर बनाउन जाली अनि अन्य आवश्यक सरसामान पनि प्रदान गरेका थिए। त्यस विषय कालेबुङ कृषक कल्याण संगठनका महासचिव विष्णु छेत्रीले यसरी जानकारी गराएका छन्।
कृषि अनि पशुधनको एउटा नङ र मासुको सम्बन्ध छ र खेतीपातीलाई सठिकसँगले फस्टाउनु हो भने पशुधनको पनि उति नै महत्त्व छ र त्यति नै सङ्ख्या मात्रा पनि हामीलाई चाहिने गर्छ। र त्यसमा विशेष कुखुरा पालन, विशेष हाम्रो यो क्षेत्रमा पाइने जति पनि कुखुराहरू छ, जसलाई हामी पहाडे पनि भन्छ, लोकल कुखुरा पनि भन्छौँ। र अहिले हालैमा चाहिँ के छ भने बजारमा प्रायः यो ब्रोइलर अनि कोइलर यो बाहिरबाट जति पनि आउँदैछ, त्यसले गर्दाखेरि आफ्नै यो यहाँको जति पनि कुखुराको वंशावली छ त्यो बिस्तारै बिस्तारै क्षय हुँदै जाँदैछ। र सङ्गठनले यसलाई फेरि पुनः त्यसलाई फेरि बढाउने, हुर्काउने, किनभने यसको आफ्नै महत्त्व छ, यसको स्वास्थ्यको लागि पनि पर्यावरणको लागि पनि यसको आफ्नै महत्त्व भएकोले गर्दाखेरि एउटा परियोजनाको तौरमा नै हामी यसलाई चाहिँ अगाडि पस्किँदैछौँ। र आज प्रथम चरणमा हामीले विशेष 25 जनालाई ट्रेनिङ दियौँ र 25 जनालाई नै हामीले जाली पनि वितरण गऱ्यौँ। यो चाहिँ टोटली एकजना परिवारले, एकजना महिलाले 100वटा कुखुरा पाल्ने हो, जसले गर्दाखेरि उसलाई नियमित रूपमा एउटा के अरे आम्दानीको स्रोत पनि निर्माण हुने, सँगसँगै उसलाई घरमै मतलब स्पेसली खानुको लागि पनि अन्डा मासुको पनि बन्ने र सँगसँगै सठिकसँगले यसलाई हामीले एउटा एकीकृत प्रणालीमा यसलाई हामीले उनीहरूलाई बजारसँगै जोडेर चाहिँ दिँदैछौँ। खालि पाल्नु मात्रै नभएर उनीहरूलाई प्रशिक्षण पनि, जनचेतना पनि, सँगसँगै यसको इन्सुरेन्स पनि, सँगसँगै तपाईँको यसको बजार र सँगसँगै अब त्यो क्लस्टर बेसिसमा एकजनालाई एपोइन्टमेन्ट दियो भने उसको यसको देखरेख गर्ने त्यो जिम्मासँग नै हामीले लगभग अहिले यो प्रथम चरणमा 1000 महिला लिएर चाहिँ हामीले यो योजना चाहिँ सुरु गरेका छौँ। र एउटा दह्रो रोजगार, एउटा स्थायी रोजगार हुन सक्ने र सँगसँगै यो एउटा टुरिस्ट आउने जग्गा भएकोले गर्दाखेरि यो कुखुराको आफ्नै माग र महत्त्व रहेकोले गर्दाखेरि हामी चाहन्छौँ जो पनि खानेकुरा छ त्यो चाहिँ राम्रो स्वास्थ्यवर्धक खानेकुरा चाहिँ उनीहरूले पाउँछ, चाहे त्यो मासुको रूपमा होस् या अन्डाको रूपमा किन नहोस् भनेर नै यो चाहिँ हामीले अहिले आजदेखि चाहिँ हामीले यसलाई चाहिँ विशेष जति पनि मतलब खटिखाने कृषकहरू छन् र आज हामीले इभन म्युनिसिपालिटीलाई पनि दिएको छौँ, 16 जना म्युनिसिपालिटी इस्ट मेन रोडमा बस्नेहरूलाई पनि दिएको छौँ। किनभने म्युनिसिपालिटीमा पनि स्पेसली रोजगारको लागि या अनइम्प्लोइमेन्टको त्यसलाई एड्रेस गर्नुको लागि यथेष्ट तपाईँको पहल भए जस्तो लागेन र हामीले यसपालि म्युनिसिपालिटीलाई कमसेकम हामीले एउटा पाइलट लेभलमा यो चाहिँ सुरु गरेको छौँ। र यो ब्याकयार्ड पोल्ट्री चाहिँ टोटली लोकल कुखुरा पाल्ने एउटा स्किम हो र अहिले 1000लाई लिएर गर्दैछौँ र पछिको दिनमा यसलाई बिस्तारै बिस्तारै फेज वाइज बढाउँदै कमसेकम 20,000 कृषकहरूलाई, 20,000 महिलाहरूलाई चाहिँ यो उद्योगसँग जोड्ने हाम्रो एउटा प्रचेष्टा चाहिँ रहेको छ। दिन्छौँ उनीहरूलाई विशेष 50-50 हो, 50% चाहिँ हाम्रो हुन्छ, 50% उनीहरूको हुन्छ। त्यसमा खोर बनाउने जुन चाहिँ जाली छ त्यो हामी दिन्छौँ उनीहरूलाई, त्यो माथिको छप्पर दिन्छौँ र सँगसँगै कुखुरामा तपाईँको 15वटा फिमेल तपाईँको के अरे चिक्स र 5वटा मेल चिक्स त्यसको हामी पैसा दिन्छौँ। र सँगसँगै त्यसको जुन चाहिँ इन्सुरेन्स छ त्यो जति पनि क्लस्टरमा त्यसको इन्सुरेन्स एउटा समुचित ढङ्गमा हामी गरिदिन्छौँ। र जति पनि दबाई पानीको न्युट्रिएन्ट म्यानेजमेन्टको लागि एकजना हामी त्यहाँनिर फिल्ड वर्करलाई पनि राखिदिन्छौँ। र बजार उनीहरूले आफ्नै नाममा नै कालिम्पोङ जस्तो के अरे फ्रेस भनेर नै त्यही बेच्ने हिसाबले नै तपाईँको एउटा दोकान र सँगसँगै दोकान खोल्नुको लागि सम्पूर्ण सहयोग चाहिँ उनीहरूलाई प्रदान गरिनेछ।
यहाँको छिबो बस्तीमा आज ताइक्वान्डो ट्रेनिङ इन्स्टिट्युसनको उद्घाटन गरिएको छ।
युवावर्गलाई नकारात्मक सोच र कुसङ्गत कुलत आदिबाट जोगाउँदै खेलप्रति प्रोत्साहन गर्ने मुख्य उद्देश्य लिएर आज कालेबुङमा नयाँ ताइक्वान्डो प्रशिक्षण केन्द्रको उद्घाटन गरिएको हो। उक्त अवसरमा एस ठोकर मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने कालेबुङ कन्या विद्यालयका प्रिन्सिपल एसएस प्रधान अनि आनन्द प्रधान विशिष्ट अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै अन्य अतिथिहरूमा जुब्ली हाई स्कुलका शिक्षक मणिकुमार भुजेल, सञ्जय बाजला, पौल सिमिक, नोर्देन लेप्चा लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू विशेष रूपले उपस्थित रहेका थिए। उक्त अवसरमा कालेबुङ कन्या विद्यालयको ब्यान्डले अतिथिहरूलाई स्वागत गर्दै कार्यक्रम स्थलसम्म अगुवाई गरेको थियो। यसरी अतिथिहरूलाई स्वागत गरिएपछि विशिष्ट अतिथि द्वयको बाहुलीबाट प्रशिक्षण केन्द्रको उद्घाटन गरिएको हो।
K. Namchu, Mr. and Mrs. Lengren.
Girls pipe band introduce गर्ने हाम्रो गर्ल्स हायर सेकेन्डरी स्कुलका वादक टोलीलाई अतिथि लगायत सम्पूर्ण अतिथि।
कार्यक्रम अन्तर्गत टाइकन्डोको विभिन्न बेल्ट अनि सङ्घ संस्थाहरूद्वारा टाइकन्डोको प्रदर्शनी पनि गरिएको थियो। यसैबीच सांस्कृतिक प्रस्तुतिहरू कार्यक्रमको विशेष आकर्षण बनेको थियो।
District Council for School Games and Sports कालिम्पोङको आयोजनामा यहाँको दिशा हलमा आज एक दिवसीय First Kalimpong District School Games 2018 अन्तर्गत कराते प्रतियोगिता सम्पन्न भएको छ।
कालेबुङ जिल्ला बनेपछि पहिलोचोटि राज्य स्तरीय खेल प्रतियोगितामा सहभागिता जनाउनको निम्ति आज छनौट खेल सम्पन्न भएको हो। विशेष गरी सुशान्त कराटे do एकाडेमीले विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म टाइकन्डो खेलमा सहभागिता जनाउँदै आए तापनि आज कालेबुङ जिल्लाको सबै टाइकन्डो खेलाडीहरूलाई लिएर यसरी छनौट खेल सम्पन्न गरिएको छ भने यसलाई सुचारू रूपमा सञ्चालन गर्न बङ्गालको टाइकन्डो एसोसिएसन र बङ्गाल ओलम्पिक एसोसिएसनद्वारा मान्यता प्राप्त कालिम्पोङ स्पोर्ट्स कराते do एसोसिएसनले यसलाई तक्निकी सहयोग पुर्याएको थियो। यस छनौट खेलमा जिल्लाका जम्मा 67 जना खेलाडीहरूले भाग लिएका थिए। छनौट खेलमा स्वर्ण पदक हासिल गर्ने खेलाडीहरूलाई आगामी अक्टोबर महिनामा कलकत्तामा सम्पन्न हुने 64औं वेस्ट बेङ्गाल स्टेट गेम्स अन्तर्गतको टाइकन्डो प्रतियोगिताको निम्ति कालेबुङ जिल्लालाई प्रतिनिधित्व गरेर खेलाइने भएको छ। आजको छनौट खेलमा अन्डर 14, अन्डर 17 अनि अन्डर 19मा केटा र केटी वर्गमा विभिन्न वर्गमा खेलाइएको थियो भने ती प्रत्येक खेलहरूबाट एकजना स्वर्ण पदक विजेतालाई कलकत्ता पठाइने भएको छ। यसरी छनौट खेलको प्रक्रिया र औचित्यबारे आयोजक समितिका सचिव सेन्डुप लामा अनि कालिम्पोङ स्पोर्ट्स कराटे do एसोसिएसनका सचिव सुशान्त थापाले यसरी जानकारी गराएका छन्।
एउटा चाहिँ खुसीको खबर अनि हिस्टोरिक एउटा मोमेन्ट चाहिँ के छ भने कालिम्पोङ डिस्ट्रिक्टको जुन चाहिँ एउटा स्कुल गेम्स पहिला जान्थ्यो नानीहरू, पहिला चाहिँ दार्जिलिङबाट जान्थ्यो है, तर यसपालि चाहिँ कालिम्पोङको आफ्नै एउटा Kalimpong District Council for Games and Sports भन्ने जुन चाहिँ एउटा कमिटी छ, जुन चाहिँ एउटा अहिले हालैमा 4-5 दिन अगाडि जिटिएले पनि अनुमोदन गरेर मेरो नाममा चिठी आएको छ र म आफै स्वयं सेक्रेटरी भएको कारणले गर्दाखेरि चाहिँ त्यसको तत्त्वावधानमा चाहिँ आज फर्स्ट कालिम्पोङको चाहिँ इन्टर स्कुल डिस्ट्रिक्ट च्याम्पियनसिप यो तपाईँको सुजन कराटे do जुन चाहिँ छ उनीहरूको टेक्निकल कोलाबोरेसनमा चाहिँ हुँदैछ र यो नानीहरू यहाँबाट सेलेक्सन भएपछि चाहिँ कालिम्पोङ डिस्ट्रिक्टलाई रिप्रेजेन्ट गरेर चाहिँ उहाँहरू चाहिँ स्टेट खेल्नु चाहिँ जानेछ।
जति पनि गोल्ड मेडलिस्टहरू हुन्छ उनीहरूलाई चाहिँ 64th West Bengal State School Games karate कम्पिटिसनको अन्तर्गतलाई लिएर चाहिँ यी नानीहरू त्यसमा सहभागिता जनाउनेछ। र जुन चाहिँ यो कराटेको इभेन्ट चाहिँ यो West Bengal School Council for Games and Sports कलकत्ताको नर्थ 24 परगनामा यो फर्स्ट विक अफ अक्टोबरमा कराटेको इभेन्ट हुन गइरहेको छ र यहाँको सम्पूर्ण स्कुलबाट यसमा टोटल 67 पार्टिसिपेन्ट्सहरूले यसमा सहभागिता जनाएको छ भने र यसमा धेरैवटा क्याटेगोरीमा हामीले under 14, under 17, under 19 girls and बोइजलाई लिएर यसमा हामीले छनौट गऱ्यौँ र यी नानीहरूलाई चाहिँ आउने अक्टोबर महिनामा चाहिँ कलकत्तामा लगिनेछ।